साथीहरू नमस्ते, सेवा सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु। त्यही भएर चाहिँ म चाहिँ भिडियो ल्याइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनुहुन्छ भन्ने आशा राख्दै, अनि आज के कस्तो भिडियो हुन्छ भनेर चाहिँ आज चाहिँ एकदम यो चाहिँ व्यावहारिक सबैलाई यो चाहिँ इन्फर्मेसन जस्तो पनि भिडियो हुन्छ तपाईँहरूको लागि चाहिँ होइन। किन कसो भनेर चाहिँ म तपाईँहरूलाई अहिले भन्ने छु के हो कसो भन्ने। चाहिँ म यहाँ भाइको पसल आएको छु। अनि त्यही हाम्रो भाइको चाहिँ अब रेन्ट हाउस छ भनेर तपाईँहरूलाई मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ है। अनि त्यो अब ओपनिङ गरेको के गरेको सबै कुरा तपाईँहरूलाई देखाएकै थिएँ, भाइले पनि देखाएको थियो अनि मैले पनि देखाएको थिएँ कस्तो मजाले ओपनिङ गरेको भनेर होइन। यस्तो के हो भनेर चाहिँ तपाईँहरूलाई थाहा छ। भिडियो के भन्छ योभन्दा अगाडि मेरो भिडियो हेर्नेहरूलाई चाहिँ थाहा छ। यदि तपाईँहरूलाई थाहा छैन भने के हो कसो हो भनेर म फेरि पनि भन्ने छु। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ ल। स्टे ट्युन साथीहरू। अहिले यो चाहिँ पार्टनरसिपमा भाइ र भाइको साथीले बनाएको हो साथीहरू होइन। यो घर, यो दुईटा घर, पहिला चाहिँ एउटै घर थियो। अब पछिबाट चाहिँ दुईटा छुट्याउनु पर्यो क्या, बुझ्नुभयो तपाईँहरूले? दुईटा छुट्याउनु पर्यो। अब कारण के भन्दाखेरि चाहिँ थाहा छैन। अब पार्टनरसिपमा त्यस्तै हो, सानोतिनो कुरामा पनि कुरै मिल्दैन। पार्टनरसिप भनेको चाहिँ यति धेरै घातक चिज रहेछ कि अहिले आएर अब छुट्याउनु पर्यो। एउटा भाइको उता छ ग्यारेज, अनि यसको यता छ रेन्ट हाउस। म भन्छु तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु कि पार्टनरसिप चाहिँ कहिले पनि धेरै साथ दिएको यिनीहरूलाई, यिनीहरू माथि हो क्या माथि होइन। अनि अहिले अब यहाँ छुट्याउनु परिरहेछ आफ्नो आफ्नो एग्रिमेन्ट हुनु पनि आफ्नो जग्गा होइन, यहाँनिर उता अङ्कलहरूको जग्गा हो होइन, रेन्टमै लिएको जग्गा हो। अब रै पनि त आफ्नो आफ्नो बनाउनै पर्नेवाला छ, नबनाइकन त हुँदैन। पार्टनरसिपमा केही काम गर्ने मन छ, सोच छ भने पनि सुरुमै एग्रिमेन्ट चाहिँ दुवैजनाले लिनु पर्ने रहेछ है, त्यो चाहिँ देखियो। त्यही हो साथीहरू, अब धेरै के भन्नु, अब यहाँ एग्रिमेन्ट गर्न आएको छौँ। हुन त अब यो बनाएको संरचना बनाउँदा लागेको खर्चहरू पनि त हिसाब त गर्नुपर्छ, त्यो पनि नगर्नु त भनेको छैन, गर्नै पर्छ, त्यो मिल्नुपर्छ होइन। दुईजना गइसकेपछि अब बाँधेर जुधेर केही गरेर पनि हुँदैन, मिलेर हिसाब किताब गरेर चाहिँ के अरेलाई एग्रिमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। ल हामी चाहिँ यहाँ आएको छौँ, अघि बिहानै आएको, यतिखेर भइसक्यो है। अब एउटा भाइ हिसाब किताब खोज्नु कता गयो, एउटा कता गयो। अब यहाँ म साँची आएको, लु मारे नि भगवान्। ल त्यही हो साथीहरू, अब हामी के हुन्छ कसो हुन्छ देखाउँदै छु है साथीहरू। अनि भन्नुहुन्छ भने हामी बिहान आएको, यहाँ हेर्नु न, रातै परिसक्यो होइन। यो साथी के भन्ने गाइस, तपाईँहरूलाई के भन्नु, म केही व्यक्तै गर्न सक्दिनँ, भन्नै सक्दिनँ। अब आफ्नो आफ्नो नाममा छुट्याउनुलाई यस्तो गाह्रो पऱ्यो कि साथीहरू भन्नुहुन्छ भने होइन। आएको छ कि ए ढिलो गरिदिउँ न त के हुन्छ भन्ने मान्छेको होइन, हरेक मान्छेको सोचाइहरू डिफ्रेन्ट हुन्छ। त्यही भएर साथी साथी भनिन्छ नि मान्छेहरूले, साथीले कतिसम्म घात गर्छ, कतिसम्म धोका दिन्छ भनेर चाहिँ यहाँदेखि प्रष्ट हुन्छ। जस्तै ल हामी चाहिँ तरहराको यो रोडमा हिँडिरहेछौँ, बस्दा बस्दा अल्छी लाग्यो अनि हिँडेको।
टङ्क प्रसाद निरौला, को यो टङ्क प्रसाद? अरे हाम्रो घरपट्टि। 3 9 7।
ल साथीहरू, बल्ल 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 काम चाहिँ भयो, अब चाहिँ काम भयो है। यस्तै हुँदो रहेछ। हेर भाइहरू पनि अहिलेसम्म बिचरा। मेरो भिडियो बनाउने ठाउँ चाहिँ यही हो। म चाहिँ जहिले तहिले यहीँ बस्छु होइन। अनि अहिले म माथि गएको थिएँ भनेर तपाईँहरूलाई थाहै छ। सो म चाहिँ यतिखेर घर आइसकेको छु होइन। अनि मैले अघि पनि भनेको छु, सम्पूर्ण कुरा त आफ्नो आफ्नै हो। अब मेरो भाइको चाहिँ यता रेन्ट हाउस, अनि अर्को भाइको चाहिँ, त्यो भाइको चाहिँ पुरानैदेखिको ग्यारेज छ नि त। अनि उसले चाहिँ ग्यारेज, उसको चाहिँ ग्यारेज, अनि भाइले चाहिँ रेन्ट हाउस खोल्ने भनेर दुईजनाले सहमति, दुईजना मिलेरै नै होइन घर बनायो, मतलब त्यो खाली जग्गा खोजेर त्यहाँ सबै संरचनाहरू बनायो है होइन। ओपनिङ सबै राम्रो भयो, एकदम राम्रो, सोचेभन्दा पनि राम्रो भयो होइन। सबै कुरा सबै सञ्चालन भइसक्यो। तपाईँहरू कतिलाई थाहा छ ग्यारेज ओपनिङ भएको भनेर? मैले भिडियो पनि बनाएको थिएँ होइन, राम्रै भइरहेको थियो र बिचमा। त्यही त साथी साथी भन्छु नि म, आफ्नै त आफूले आफूलाई त ट्रस्ट गर्नु, विश्वास गर्नु सकिँदैन भनेपछि सुरुमा दुवैजना मिलेको थियो भनेपछि दुईजना पछि दुवैजना मिलेन भनेपछि दुवैजना रङ छ नि त त्यहाँ त। अब के कुरामा मिलेन, कसो मिलेन भन्ने उनीहरू जान्दछ। तर मैले अर्को भाइ चाहिँ गलत अनि मेरो भाइ चाहिँ सही भनेर चाहिँ म भन्दिनँ, दुवैजना रङ छ त्यहाँ।
दुईजनाले गर्नु हुन्थेन, गरिहाल्यो। अब दुवैजनाको कुरा मिलेन, छुट्यो, आफ्नो आफ्नो छुट्यायो, त्यही त राम्रै कुरा भयो होइन। अब अहिले त स्वतन्त्र भयो नि त, ऊ पनि स्वतन्त्र हो, यता भाइ पनि स्वतन्त्र होइन। गर्नुपर्थ्यो गरिहाल्यो। गरिसकेपछि चाहिँ दुईजनाले के गरेर हुन्छ, जसो गरेर भए पनि दुईजना मिलेर गर्नुपर्थ्यो, त्यो सकेन। त्यही भएर यो विषयमा चाहिँ उनीहरू दुवैजना गलत छ, यति भन्न आएको साथीहरू। फेरि उसको भाइलाई चाहिँ राम्रो सोचेर अर्कोलाई चाहिँ नराम्रो, म त्यो त्यसमा कदापि छैन। त दुवैजना भर्खरकै एजकोहरू हो, अब बिस्तारै कुरा बुझ्छ उनीहरूले। अहिले पनि नबुझ्ने होइन, बुझ्ने भएर नै उनीहरूले व्यवसाय सुरु गरेको हो। त्यस्तो नराम्रो चाहिँ सोचेको छैन उसले। त्यही भएर पार्टनरसिपमा चाहिँ केही कुरा पनि गर्नु नहुने रहेछ भन्नु मात्रै खोजेको है। फेरि यो विषय कतिपयको मुखदेखि पनि सुनिरहेको छु कि पार्टनरसिपमा चाहिँ केही पनि नगर्नु है, नगर्नु हुँदैन है, हुँदैन भनेर कति सुनिराखेकै छु क्या। त्यो भएर मैले यो भिडियो बनाउनु खोजेको तपाईँहरूको लागि पनि हुन्छ भनेर। म सम्झौता पनि भयो, आफ्नो स्वतन्त्र भयो होइन। अब त्यही त, उसले के गर्छ, त्यो भाइले के गर्छ, त्यो भाइ नराम्रो होइन, एकदम राम्रो मान्छे, इमान्दारी नै छ, त्यस्तो छटाइ फटाइ छैन। त्यो अलग अलग भयो, दुईवटा सटर निकालेको थियो, अनि त्यो सटर चाहिँ आफ्नो आफ्नो बनाएको छ अहिले चाहिँ। त्यही हो साथीहरू, मैले तपाईँहरूसँग सेयर गरिहालेँ, किन कसैको लागि त एकदम राम्रो पक्ष हुन्छ नि त यो चाहिँ होइन। त्यही कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई के भन्छु भने, तपाईँहरू यदि कोही कसैसँग साथीसँग मिलेर या चाहिँ आफन्तसँग कोहीसँग मिलेर यो पार्टनरसिपमा बिजनेस गर्नु चाहँदै हुनुहुन्छ या चाहिँ सोचमा हुनुहुन्छ भने प्लिज म चाहिँ तपाईँहरूलाई बिन्ती बिसाउँछु, यो काम चाहिँ आजैदेखि तपाईँको त्यो माइन्डदेखि चाहिँ फ्याँकिहाल्नु है, नेभर। त्यो पार्टनरसिपमा चाहिँ केही नै हुँदैन रहेछ, अनि हुँदैन पनि। यो चाहिँ अहिले भोगिएको कुरा हो यस्तो। तर पार्टनरसिपमा हुँदैन भन्ने कुरा त पहिल्यै अब हाम्रो बाउदेखिकै थाहा छ नि, पार्टनरसिपमा नभएको त। मेरो बाउले पनि पार्टनरसिपमा गरेको काम भएन भन्दाखेरि अब त्यही त हो, ट्रस्टले गर्दाखेरि यहाँसम्म ल्यायो साथीहरू। ल यति भन्दै अब चाहिँ मैले यहाँनिर के भन्छ भने यहाँ अचार बनाउनु पर्ने छ होइन। अनि हिजो किनेको थिएँ मसला, मरमसलाहरू सबै किनेको छु, अनि मासु सासु पनि ल्याएँ है। अब त्यो बनाइराख्यो भने त पछि चटचट खानुपर्छ नि त होइन। अनि मासु लिएर आइरहेको छु साथीहरू, यहाँ राखिरहेको छु। अब म अचार बनाउँछु, खाना पनि खाएको छैन होइन, बिहानदेखिको अहिलेसम्म खाना खाएको छैन भनेपछि कति धेरै टाइम लाग्यो त होइन। ल स्टे ट्युन, अब म अचार बनाउँछु ल, चिकन अचार तपाईँहरूलाई। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भएको भने त्यसको लागि धेरै धेरै धन्यवाद। डेली चाहिँ म गर्दिनँ, समटाइम्स चाहिँ भिडियो गरि नै राखेको छु। यति भन्दै अर्को भिडियो लिएर आउने नै छु, त्यति बेलासम्मको लागि बाई बाई। भिडियो।